ल बिमारी हुनुहुन्छ, जाउलो खानुहोस् आज। जाउलो देखाइदिन नि।
हवस्, म त आँखा
ल आँखा अपरेसन गरेको आज जाउलो खानु है। पिरो अमिलो खानु हुँदैन, नुन खानु हुँदैन, जाउलो खानु।
सुरु भयो र कान्छा। ए लु, आज मेरो सानो कान्छासँग गएको अपरेसन गर्न क्याक्टसको
ल जाउलो खानु। अनि
मोतीबिन्दुको। मम्मी चाहिँ घरमै बस्नुभयो, हामी कान्छा र हामी गएको। कान्दालाई पनि सम्झिँदै हामी यहाँ भात पनि खाँदैछौँ। यो मेरो मोतीबिन्दु रहेछ, धेरै दुःख दियो तल ड्युटीमा। कति म त्यो राति एकदम समस्या पर्ने, अनि आँसु बगेको बगेको है, अन्त कति रिस पनि उठ्थ्यो क्या, आँखालाई पनि कहिले कहिले कुट्थेँ मैले। अनि नम्बर पनि घरिघरि नदेख्ने, त्यहाँ घरिहरू पनि टिप्नु पर्ने। त्यसरी नेपाल आएर तिलगङ्गामा गरेको। उता नै कम्पनीले गर्छु भन्थ्यो फ्रीमा सबै। उता अब मलाई त्यति विश्वास लागेन, अन्त विदेशमा त राम्रै हुन्थ्यो होला, किनभने त्यहाँ त सेन्सिटिभ मान्छे होइन। तर मलाई चित्त बुझेन अनि गरेको आज। अब राम्रै होस्, डाक्टर दीक्षा बिष्टले गरेको छ, राम्रो हुन्छ तपाईँको भनेको छ डाक्टरले। अब भोलि पनि फलोअप हो, भोलि चाहिँ ड्रेसिङ भनेको छ। 8 बजी जाने, म मात्रै जाउँ है कान्छा कुदिएर
कसरी देख्छ हौ, देख्दैन, आँखा लड्छ हौ त्यस्तो।
देख्ने।
साथी चाहिँ चाहिहाल्छ नि त्यो पट्टी नखोलिन्जेलसम्म।
आज पनि साथी मागिरहेको थियो, म नगएको भए को होइन।
अनि त्यहाँ त नक्कल म आफै जान्छु भनेको, मान्छे छ भने त किन नि भन्छ।
एक्लै एक्लै गएको भए तपाईँको अपरेसन गर्दैन थियो।
मान्छे बोलाउनु भन्थ्यो।
अँ।
अनि यो आँखाहरू कुनै पनि अङ्गहरू हामी सबैले जोगाउनु पर्छ होइन, खाने चिजहरूबाटै। र विशेष गरिकन यो खारेको तेलहरू, भुटेको चिजहरू हामी सबैले नखाउँ, त्यो आफ्नो आँखामा पनि रहँदो रहेछ। अनि कोलेस्ट्रोल पनि बढ्ने, थाइरोइडहरू पनि बढ्ने के यो भुटेको तेल, खारेको कुनै पनि चिजहरू र आल्मुनियम भाँडा चाहिँ हामीले युज नगर्दै हुँदो रहेछ। धेरै मान्छेले छोडिसकेको छ। त्यसले गर्दा है त्यसलाई मम्मीको पनि गर, सबै आफ्नो स्वास्थ्यको ख्याल गरौँ। ओके, बाई बाई। सबैलाई धेरै धेरै सम्झना माया छ मेरो फ्यामिलीलाई, सामकेनलाई विशेष गरी। Okay, bye bye, thank you.